फ्युल सेल हालियो। अब यहाँबाट म चाहिँ सोझै मेरो डेस्टिनेसन जान्छु, जुन कि आजको कन्टेन्ट चाहिँ स्पेसल अस्ट्रेलियाको हाइवे भनेर कतिको बिजी हुन्छ, कस्तो हुन्छ। अनि अहिले चाहिँ कति बज्यो? अहिले चाहिँ ठ्याक्क 4 बजेर 8 मिनट गएछ। 4 बजेर 8 मिनट गयो। अनि यो चाहिँ बिजी सेड्युल पनि हो। अनि हाइवे चाहिँ जति ठुलो भयो भने बिजी चाहिँ वाइल्ड नै बिजी हुन्छ। गाडी चाहे धेरै होस् चाहे थोरै होस्, बिजी चाहिँ वाइल्ड नै हुन्छ। म चाहिँ यतातिर हो। अब चाहिँ हाइवे सुरु भयो। कहाँ प्याट प्याट गर्छ? ओके, के को साउन्ड आएको छ हेलमेटबाट? अनि यतिखेर चाहिँ हाइवेमा पुलिस पनि बसिरहेको हुन्छ। के भन्छ, रोड पुलिस कमान्डो अथवा कमान्डो पुलिस रोड समथिङ के भन्छ, त्यो चाहिँ स्पेसल ट्राफिक, हाम्रो नेपालको ट्राफिक पुलिस जस्तो, तर ट्राफिक पुलिस भन्दा पनि कडा हुन्छ जस्तो लाग्छ। वाह, जाम सुरु भइसक्यो यहीँबाट। अनि अस्ट्रेलियामा बाइक चढ्दाखेरिको फाइदा चाहिँ के हुन्छ भने, बाइक चढ्दाको फाइदा म देखाउँछु ल तपाईँहरूलाई। यो चाहिँ बाइक चढ्दाखेरिको फाइदा हो। जतिसुकै बिजी होस्, जतिसुकै जे होस्, चुई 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 हिँडिदिने भित्रबाट। तर पुलिसले भेट्यो भने चाहिँ फाइन गर्छ कि गर्दैन कि I don't know, I'm not sure. तर यो चाहिँ इलिगल हो यार, यस्तो चाहिँ यो रोडमा चाहिँ हिँड्न पाउँदैन जस्तो लाग्छ मलाई चाहिँ। डङ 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 डङ। हेर्नु त, 100को जोनमा स्टप छ गाडीहरू। यहाँ चाहिँ के टन्नै सिसाहरू फुटेर रहेछ। फाइदा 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 फाइदा। यो हाइवेहरू जति ठुलो भए पनि यो मात्रै हाइवे छैन, यसको उतापट्टि अर्को हाइवे पनि छ है। यो सनसाइन कोस्ट जाने हाइवे हो, अनि यसको अर्कोपट्टि पनि हाइवे छ क्या। अनि त्यो हाइवे पनि त्यस्तै बिजी छ भने के त्यो M1 M3 के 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 M7 के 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 हाइवे छ, मलाई डिटेलमा चाहिँ थाहा छैन। तर सबै अब बिजीमा चाहिँ हुन्छ नि, बिजी पिरियडमा चाहिँ अब यो हुन्छ नि, के भन्छ, अफिस our, office के भन्छ त्यो, ठ्याक्कै अफिस टाइम ऊ भयो नि त, बिदा हुने बेला भयो नि त। अनि त्यो टाइममा चाहिँ बिहान पनि यस्तै हो, अनि बेलुका पनि यस्तै हो।
This is nothing can be if it might just have been a bad dream. You can
यस्तो गाडीहरूको पछाडि चाहिँ बस्नु हुँदैन यार, डर लाग्छ। सट्ट उडेर आएर सामान उछिटेर आएर ड्याङ्ग लगाइदियो भने त लाएर आएन यार। यो गाडीकै स्पिडमा त्यसपछि त्यहाँबाट निस्केको र यताबाट गएको डबल स्पिड भयो नि त। ओ my goodness. त त्यो एउटा मुभी छ नि, के पो मुभी हेर्दै यार?
मुभीको नाम चाहिँ एक्चुअली बिर्सेँ। त्यो चाहिँ हुन्छ नि, त्यो फ्युचर देख्ने केटी हुन्छ क्या, अनि त्यसले एक्सिडेन्ट हुनुभन्दा अगाडि नै सबै कुरा थाहा भइसकेको हुन्छ नि, अनि कसरी कसरी एक्सिडेन्ट हुन्छ, के के हुन्छ भनेर। त्यस्तै त्यस्तै। ओ त्यो सिलिन्डरको के त्यसलाई के भन्छ, त्यो आगो निभाउने के भन्छ, फायर के भन्छ त्यसलाई हेर, त्यो डिब्बा स्वाट्ट निस्क्यो, एक रोडमा ठोक्यो, उडेर आएर मेरो टाउकोमा ड्याङ्ग लाग्यो, मेरो एक्सिडेन्ट भयो स्पिडमा भयो भने जनक रेस्ट इन पिस बाहेक अरू केही पनि हुँदैन। सो यस्तोबाट चाहिँ अलिकति
Because you're acting
अलिकति बचेर निस्किहाल्नु पर्छ यस्तोबाट।
pretending to be my savior. Nothing you do can save us, save us. Because you're acting like a volcano and make me feel outrageous. You keep teasing me, but you're nothing without me. Like a volcano and make me feel outrageous. You keep teasing me, but you're nothing without me. Like a volcano, pretending to be my savior.
र मेरो आउने डेस्टिनेसन औ त्यहाँ देखेको छ माथि, के भन्छ त्यसलाई, भ्यू टावर हो, त्यहीँ जाँदैछु ल म, सिधै देखेछ नि। तर त्यहाँ जानुभन्दा अगाडि यतातिरको भ्यू पनि बवाल छ त। यतातिर पनि, यतातिर यसलाई चाहिँ ग्लास हाउस माउन्टेन भन्छ। अनि त्यो म जानु लागेको ठाउँलाई चाहिँ समथिङ के हर्स राइडिङ समथिङ के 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 भन्छ यार, हर्स माउन्टेन अथवा हर्स राइडिङ माउन्टेन समथिङ के भन्छ। यहाँनिर छ त्यसको बोर्ड। तर यहाँ केही खाएर जानु पऱ्यो, वाइल्ड नै भोक लागिसकेको छ मलाई। त्यसलाई भन्दो रहेछ के ले वाइल्ड हर्स के लेखिरहेको थियो, पढ्नै भएन। ओ त्यहाँ जाउँला, ओ त्यो माथि, त्यहाँबाट ड्रोन उडाएर सर रातिको ड्रोन सट लिनुपर्छ, बवाल आउँछ होला है। टक्क ड्रोन टक्क त्यहाँ माथि राखेर, हावा चलेन भने, हावा चलेको छैन होला, रुखहरू खासै हल्लिएको छैन, रुखभन्दा बढी म हल्लिएछु हावाले। म चाहिँ एक्जिट लिन्छु, यही एक्जिट नै लिनुपर्छ त्यहाँ जान पनि। अनि हङ्ग्री ज्याक्स खाएर निस्किनु पर्ला। बाइक राखिदिउँ न, घाममै राखिदिउँ न, घाममै। आया, चाक दुख्यो यार, चाक हात सब दुख्यो भने। यहाँ गएर केही खाएर निस्किनु पर्ला अब। ओके, खानपिन भयो, अलिअलि भोक लागेको थियो, फुल्ली फुल यति भएपछि पुग्यो।
अब चाहिँ डाइरेक्ट ऊ त्यो डाँडामा वान ट्याप स्टार्ट भन्थ्यो कसैले, यस्तोलाई त ल वान ट्याप भन्ने। कता हो? त्यतै हो, यहाँबाट भित्र हो हाइवे। यो ठाउँ चाहिँ डर्ट बाइक लिएर आउने जस्तो ठाउँ रहेछ, उतातिर ट्र्याक रहेछ, डर्ट ट्र्याक। बाटो बन्द। ओके, यहाँबाट हिँडेर जानुपर्छ। ओके, यहाँबाट हिँडौँ न त। डेटिङ स्पट पनि हो क्या अरे। यहाँ गाडी यहाँ राखौँ, सुई सुई हिँडौँ। अनि ओके, यहाँबाट चाहिँ हिँड्नु पर्ला जस्तो छ, हिँड्नु पर्ला जस्तो छ नि, हिँड्ने अब मलाई बोक्नको लागि कोही आउँदैन। यहाँबाट चाहिँ 700 मिटर रहेछ उकालो, आउने बेला ओह्रालो, गाडी पनि लैजान नपाउने। यो जिप र यो दुइटा दुइटा गाडीमा के फरक छ यार? अनि बाइक पनि लैजान नपाउने रहेछ। यहाँबाट चाहिँ अनि मेरो चाहिँ सुरु हुन्छ है यात्रा। एक्लै हिँड्न त गाह्रो हुने रहेछ, सुनसान हुने। कहिले कहिले चाहिँ रमाइलो हुन्छ एक्लै हिँड्न, नत्र भने चाहिँ गाह्रो गाह्रै हुने रहेछ। एकजना साथी चाहिँ चाहिने रहेछ सँगै हिँड्नको लागि, कमसेकम गफ गर्दै चल्दै जिस्किँदै दौड्दै अगाडि अगाडि हिँड्न सकिन्थ्यो नि त। गाह्रो गाह्रो। यहाँबाट ड्रोन उडाउनु भने कतिखेर पुग्ने यार म माथि। फाइनल म डेस्टिनेसनमा चाहिँ पुगेँ। डेस्टिनेसन चाहिँ यही हो। यसको भ्यू पोइन्ट त्यहाँ माथिबाट चढेर हेरेपछि उता साइडतिरको रोडहरू देखिन्छ। फाइनली जङ्गलको घनाघोर बिचमा म र उही माथि मान्छे चाहिँ टन्नै थियो। अनि अहिले चाहिँ यो गाडीको एकजना कपालहरू देखेको थिएँ मैले माथि, सायद यही गाडी होला उनीहरूको। अनि हामी चाहिँ लास्टै राति भइसक्यो, अँधेरो भइसक्यो, कोही पनि छैन। अनि तल झर्ने बेला चाहिँ हुन्छ नि त्यो जङ्गलको बाटो स्याइँ सुइँ मात्रै गर्छ, त्यो किराहरूको मात्रै आवाज आउँछ, डर लाग्ने यार राति। हुन्छ नि, मान्छे कोही नहिँड्ने रहेछ राति। मैले त राति राति आउँछु होला। म फर्स्ट टाइम पहिलोचोटि आउने बेला चाहिँ के भएको थियो नि, हामी यतिखेर फर्केको थियौँ, त्यतिखेर चाहिँ मान्छेहरू चाहिँ रनिङ गर्न गइरहेको थियो क्या। आज त कोही पनि छैन भने माथि चाहिँ एउटा कपाल छ अनि कोही पनि छैन। डराइ डराइ तलसम्म आइयो। अब यहाँबाट अब निस्किनु पऱ्यो। यहाँसम्म आइसकेपछि बाइक साइक स्टार्ट गरिसकेपछि चाहिँ अलिकति इनर्जी आयो। पुरै सुनसान छ भने केही देखेको थिएन। गोप्रोले पनि भएको छैन होला यार खिच्नलाई। अब कताबाट जाने भन्ने बाटो नै बिर्सेँ नि त मैले, कताबाट आएको थिएँ। यहाँबाट सिधै हालिदिनु पर्छ क्या, जान्छ जान्छ होला है। Okay okay okay. एउटा अर्को गाडी पनि रहेछ रहनु चाहिँ, त मान्छे छ या छैन थाहा छैन यो गाडीमा। बाटो चाहिँ आइया। ओके, म चाहिँ अब निस्केँ। के भन्छ, thank you so much है, अहिलेसम्म हेरिदिनु भयो, कोही को कोले हेर्नुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मैले चाहिँ यो आफूले आफूलाई पुस गर्नको लागि आज चाहिँ घरमा बस्दा बस्दा प्लान गराएर, किनभने मलाई पहिल्यैदेखि भ्लग गर्न चाहिँ मन छ, मन थियो, छ र हुनेछ पनि। अनि मैले चाहिँ आफूले आफूलाई चाहिँ पुस गर्नै सकिरहेको थिएन। अनि आज चाहिँ जे जस्तो भए पनि मैले चाहिँ अपलोड गरिदिन्छु। I don't care हुन्छ नि, 10 मिनटको होस्, 15 मिनटको होस्, हुन्छ नि, क्वालिटी राम्रो होस्, एडिटिङ नराम्रो होस्, जस्तो जेसुकै भए पनि अपलोड गरिदिन्छु। अनि एक दुईवटा भिडियोहरू अपलोड गरिसकेपछि अलिकति भइन्छ नि त, के भन्छ, मोटिभेट भइन्छ। अनि त्यसपछि चाहिँ कन्टिन्यू गर्छु, सिक्दै जान्छु, बिस्तारै बिस्तारै सिक्दा सिक्दा राम्रो हो नि त। अनि त्यही भएर चाहिँ आफूले आफूलाई पुस गर्न चाहिँ घरबाट निस्केँ, एक्लै निस्केको। यो गाडी कता जान्छ, यो गाडी कता जान्छ। सो म चाहिँ अब यहाँबाट हाइवे टच हुन्छ, त्यसपछि निस्किने त होला अब हाइवे टच भएपछि होइन। Okay, thank you so much once more again, once again more भन्छ कि वान्स मोर अगेन भन्छ, जे भने पनि त्यही। Thank you so much है सबैजनालाई। हस्, बाई। अब चाहिँ हाइवेबाट रन्किनुपर्छ।